Hello everyone, welcome to the channel. Today आजको यस भिडियोजमा हामीले कसरी एआईडी को वेबसाइट बनाउन सक्छौँ, because easy छ एआईडी को वेबसाइट बनाउन is not a big part, but यहाँ हामीले बुझ्नुपर्छ आखिर प्रम्प्ट के कस्तो हामीले राख्ने हो र प्रम्प्ट राखिसकेपछि वेबसाइट कसरी बिल्डअप हुन्छ र त्यो वेबसाइटलाई हामीले कसरी लाइभ गर्ने हो, सबै कुरा आजको यस भिडियोमा हामीले सिक्नेवाला छौँ र बिचमा कसरी हामीले एडिट गर्ने हो। Like some of the example, हामीले एआईडीको वेबसाइट त बनायौँ, बट त्यसमा केही कुरा मिनिमल हामीले चेन्जेस गर्दाखेरि लाइक हामीले फोटो आफ्नो राख्नु छ या नेम चेन्जेस गर्नु छ भने आखिर कसरी हुन्छ यो कुरा, एज एन सिम्पल बिगिनरले कसरी यो कुरा गर्न सक्छन्। सो यही कुरा आजको यस भिडियोमा हामीले सिक्नेवाला छौँ। सो भिडियो अलिक इन्ट्रेस्टिङ पनि हुनसक्छ, सो लास्टसम्म जरुर हेर्नुहोला र भिडियोलाई छिटो नै स्टार्ट गरौँ। सो फर्स्ट अफ अल हामीले यो बुझ्नु पर्यो आखिर वेबसाइट भनेको के हो। अब वेबसाइट भन्नाले हामीले यहाँतिर बुझ्ने गर्छौँ आखिर हाम्रो जुन फ्रन्ट इन्डमा डेस्कटपमा जति पनि देखिने कामहरू हुन्छन् सबै हामीले वेबसाइट नै भन्छौँ एन्ड वेब पेज नै हामीले भन्न गर्छौँ। जस्तै स्ट्याटिक पेजहरू हुन्छन्, डाइनामिक पेजहरू हुन्छन् and we have to be use as an front end and back end for to be develop as a website. So first we have to know कि आखिर हामीले कहाँ गएर बनाउने हो यो कुरा। अब वेबसाइट बनाउँदाखेरि हामीले HTML, PHP and CSS हामीले धेरै कोडहरू, धेरै कोड ल्याङ्ग्वेजहरू युज गर्ने गर्छौँ, बट हामीले एआईदेखि अहिले बनाउन गइरहेको छौँ। सो एज एन इजी पनि हुन्छ। So first of all we have to be use as a ChatGPT, जो नर्मली सबैले युज नै गर्ने गर्छौँ। अब च्याट जिपिटीमा आइसकेपछि आखिर हामीले यहाँ सर्च गर्ने हो कि I need as an website. Okay, so म यहाँ एक्चुली सर्च गरेर हजुरलाई देखाउँछु र हामीले जुन प्रम्प्ट लाग्छौँ त्यो प्रम्प्ट नै हामीले कपी पेस्ट गर्ने हो। सो एउटा प्रम्प्ट लेखेको छु, जस्तै मेरो एउटा पसल छ श्री गणपति ट्रेड एन्ड सप्लायर र यो दाङ तुलसीपुरमा लोकेटेड छ। मैले आफूसँग भएको इन्फर्मेसनहरू मैले केही इन्फर्मेसन यहाँ राखिदिएको छु एन्ड युजली यो कुरा च्याट जिपिटीलाई हामीले सबै त भन्नु पर्दैन, हामीले मेन मेन पोइन्टहरू भनेपछि बुझिहाल्छ। And whether you have to be हेर्न सक्नुहुन्छ यहाँतिर हामीले विन्डसर्फ टुललाई युज गरेको छौँ। अब विन्डसर्फ भनेको यस्तो एआई टुल हो जहाँ हामीले इजिली वेबसाइटहरू बनाउन सक्छौँ। अब सुरुमा त हामीले कुनै पनि क्रेडिट तिर्नु पर्दैन, एज एन युजली फ्री पनि हुन्छ र अबको जति पनि एआई टुलहरू छन् सबै सब्सक्रिप्सन मागिरहेछ। ओके, सबै सब्सक्रिप्सन मागिरहेछ। पहिला पहिला त फ्रीमा पनि युज गर्न मिल्थ्यो, बट अहिले केही कुरामा हजुरको मिल्दैन, लिमिट अफर आइसकेको छ। सो यहाँतिर हामीले विन्डसर्फ एआई नै युज गरेको छौँ एन्ड विन्डसर्फ एआई आखिर कस्तो हुन्छ जुन मैले सुरुको भिडियोदेखि नै युज गर्दै आइरहेको छु। एन्ड हजुरलाई मैले सानो प्रम्प्ट पनि प्रोभाइड गरिदिउँला डिस्क्रिप्सन बक्समा, डाइरेक्ट कपी पेस्ट गर्नु होला र सानो सानो हजुरले एडिट गर्नुहुन्छ भने हजुरको एउटा जेन्युन वेबसाइट नै बनिहाल्छ। सो फर्स्ट अफ अल मैले प्रम्प्टको लागि यहाँ यसलाई इन्टर गरिदिउँ एन्ड केही टाइममा प्रम्प्ट रेडी भइहाल्छ। ओके, सो यहाँ प्रम्प्ट रेडी भइसकेको छ। नर्मली धेरै नै प्रम्प्ट रेडी गर्यो क्या है, धेरै पार्ट्सहरूमा रेडी गर्यो। ओके, सो मैले सिम्पली यसलाई कपी गरिसकेको छु। अब भनेको हाम्रो विन्डसर्फ एआईले ओपन गर्नु छ। विन्डसर्फ एआईको अर्को नाम डेभिड भनेर युज गरिरहेको छौँ अहिले हामीले। एन्ड डेभिड भन्ने जुन यो सफ्टवेयर छ, एप्लिकेसन छ अथवा जुन पनि यो हाम्रो सिस्टम छ, यसलाई मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, सिम्पली गरेर डाउनलोड गर्नु होला। एन्ड फ्री टुल नै हो, यसमा हामीले पछि क्रेडिट हामीलाई चाहिन्छ र जसको लागि हामीले सब्सक्रिप्सन पे गर्नुपर्छ। अहिले भनेको केही छैन, सिम्पली हामीले यसलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि एउटा पहिला त हामीले फोल्डर क्रिएट गरिहालौँ। अब फोल्डर हामीले कुनै पनि फाइल म्यानेजरमा गएर कुनै पनि एउटा फोल्डर हामीले क्रिएट गरिहाल्छौँ, कतै पनि हजुरले क्रिएट गरिहाल्नुहोस्। मैले डकुमेन्टमै गएर ओके, सो यहाँनिर मैले PROJECT project भनेर एउटा फोल्डर मैले क्रिएट गरिसकेको छु। अब यही प्रोजेक्टभित्र नै मैले आफ्नो डेभिन जुन यो यसमा डाइरेक्टली ओपन फोल्डर गरिहालौँ। ओके, सो यहाँ हामी डकुमेन्टमा जान्छौँ। डकुमेन्टमा गइसकेपछि हाम्रो जुन यो प्रोजेक्ट भन्ने फोल्डर छ सिम्पली यसलाई सिलेक्ट गरिहालौँ। अब फोल्डर सिलेक्ट भइसकेको छ अनि हामीले अब जुन कपी गरेको प्रम्प्ट छ यो कपी गरेको प्रम्प्ट यसमा हामीले राख्नेछौँ। अब यो कसरी राख्ने छ यो पनि एउटा सानो यसमा हामीले एजेन्टलाई गएर दिने हो। यसमा हाम्रो सफ्टवेयरको एजेन्टहरू हुन्छन्। सिम्पली यहाँ आस्क एभ्रिथिङ जहाँ लेखेको छ, एनिथिङ लेखेको छ, कन्ट्रोल प्लस एल भनेको छ, यो ओपन भइहाल्छ। इफ हामीले कन्ट्रोल प्लस एल हान्छौँ भने यहाँतिर हजुरले हेर्न सक्नुहुन्छ यो क्यास्केड ओपन भइहाल्छ। अब विन्डसर्फ एआईको आफ्नो क्यास्केड हुन्छ एन्ड यो क्यास्केडमा हजुरले यसलाई सिम्पली आफ्नो कपी गरेको कोडहरू पेस्ट गरिदिनु होला। पेस्ट गरिसकेपछि सिम्पली यसलाई हजुरले इन्टर गरिदिनुहोस् र सेन्ड गरिदिनुहोस्। इन्टर या सेन्ड गरिसकेपछि हजुरले थोरै वेट गर्नुपर्छ र यो अटोमेटिकली हजुरको वेबसाइट क्रिएट गरिदिन्छ। वेट गरौँ एन्ड केही टाइममा हजुरको वेबसाइट रेडी पनि भइहाल्छ। यहाँ हजुरले हेर्न सक्नुहुन्छ index.html मा काम गरिरहेछ and created to do list 5 task भनेको छ। अब 5वटा टास्कमा यो काम गर्नेछ। इन्डेक्स होला, सिएसएस होला एन्ड बाँकी कन्ट्याक्टहरू, एबाउटहरू के के होला पेजहरू, यिनी सबैमा काम गर्नेछ र कोडहरू पनि लामो हुन्छ। सो हामीले एआई नै युज गरिरहेको छौँ एन्ड युजली अबको टाइम भनेकै एआईको टाइम हो, किनभने हजुरले अलिअलि सिन्टेक्स बुझे पनि एआईदेखि हजुरले इजिली ठुल्ठुलो वेबसाइटहरू पनि बनाउन सक्नुहुन्छ। Static website, dynamic website, हजुरले e-commerce platform, index.html, style.css and script.js। हामीले जाभा स्क्रिप्ट पनि युज गरेको छौँ। बिच बिचमा हजुरको एनिमेसनहरू युज गर्छौँ।
जसको लागि हामीले जाभा स्क्रिप्ट नै युज गरेको छौँ, एज एन बेटर पनि हुन्छ र पर्फर्मेन्स र राम्रो पनि हुन्छ। यसलाई हामीले एक्सेप्ट गरिहाल्यौँ। एक्सेप्ट अल गरिसकेपछि अब भनेको हाम्रो पाठ यहाँ हजुरले हेर्न सक्नुहुन्छ, डकुमेन्टको प्रोजेक्टभित्र फाइलहरू सबै सेभ भइसकेको छ। एकचोटि हेर्न सक्नुहुन्छ इन्डेक्स जेएस र सिएसएस। अब सिम्पली हामीले इन्डेक्स जुन हाम्रो यो पेज छ अथवा फाइल छ, यो फाइललाई हामीले डबल क्लिक गरौँ र गुगल क्रोमलाई हामीले अलवेज गरौँ। गुगल क्रोमदेखि हजुरले हेर्न सक्नुहुन्छ जुन हाम्रो वेबसाइट थियो, यो वेबसाइट हामीले आफ्नो ब्राउजरमा यसरी हेर्न सक्छौँ। अब आखिर के कस्तो देखिन्छ एकचोटि मजाले यहाँनिर क्लियरली हेर्न सक्नुहुन्छ। जुन हाम्रो वेबसाइट छ लिटरली राम्रै बनाएको छ है, यो बेटर नै बनाएको छ, मैले सोचेको भन्दा धेरै नै राम्रो बनायो। एन्ड our ग्यालेरीहरू अहिले केही छैन, यसमा फोटोजहरू छैनन्। सो यहाँनिर खासै त्यस्तो केही देखेको छैन। एन्ड कन्ट्याक्टमा पनि हजुरले हेर्न सक्नुहुन्छ, इमेल्स, नेम, यिनी जति पनि छन् सबै कुरा यहाँ लेखेको छ। अब यो काम गर्छ गर्दैन यो कुरा त हामीले चेक पनि गर्नुपर्छ। यो अहिले त काम गर्दैन because यो भनेको अहिले फ्रन्ट एन्डमा मात्र काम गरेको छ। अहिले हामीले यसलाई डाटाबेसको लागि काम गर्दाखेरि टाइम पनि लाग्छ र यसको छुट्टै हामीले सेपरेट भिडियोज बनाउँला। अहिलेको लागि फ्रन्ट एन्ड हाम्रो यस्तो देख्न पाइन्छ र योसँग हाम्रो यहाँनिर युट्युबमा क्लिक गर्छौँ भने डाइरेक्टली हाम्रो जुन हाम्रो च्यानलको पेज छ यो ओपन भइहाल्छ। मैले यहाँ डाइरेक्टली यहाँ अलरेडी भनिसकेको थिएँ कि मलाई युट्युबमा क्लिक गर्न साथ मेरो जुन यो च्यानल छ च्यानल भिजिट हुनु पर्यो। ए फेसबुकहरूको अहिले केही काम गर्दैन एन्ड युट्युबको काम गरिरहेको छ, युट्युबको लागि रिडाइरेक्ट गरिरहेको छ च्यानललाई। सो सिम्पली हजुरले जे जे भन्नुहुन्छ यहाँ सबै काम भइरहेको छ। अहिलेको लागि माथितिर एकचोटि होममा जाऊँ एन्ड ओके, सो होममा गइसकेपछि हजुरको ओके फर्स्ट अफ अल हामीले एउटा केही चेन्जेसहरू गरौँ। सो एबाउट अस भन्ने पेजमा यहाँनिर हेर्न सक्नुहुन्छ एउटा लोगो जस्तो छ। ओके, यो भनेको एउटा सपको लोगो हो। आखिर यो लोगोलाई मलाई चेन्जेस गर्नु छ। यो लोगोभित्र मैले आफ्नो साँच्चीकै पसलकै फोटो हाल्नु छ। अब कसरी हुन्छ यो कुरा हामीले अहिले बुझौँ, कसरी रिराइट गर्नु छ, कसरी अपडेट गर्नु छ। चेन्जेस गर्नुको लागि पहिला यो बुझ्नु पऱ्यो कि आखिर यो कहाँनिर छ। अब because code त हेर्न सक्नुहुन्छ लामो कोड छ। ओके, यहाँनिर कोड धेरै लामो छ। आखिर यो कोड कहाँनिर छ, हामीले सोचेको कुरा कहाँ गएर हामीले एडिट गर्यौँ, यो बुझ्नको लागि है, यो बुझ्नको लागि सिम्पली एकचोटि हजुरले वेबसाइटमा आउनुहोस् एन्ड यहाँनिर पहिला होम पेजमा जाउँ। अब यहाँनिर हामीले चेन्जेस गर्नु छ एबाउट अस लेखेको ठाउँमा। सिम्पली यसलाई हामीले कपी गरिहालौँ एन्ड एबाउट अस कहाँ लेखेको छ एकचोटि यसलाई हामीले यहाँ जाउँ एन्ड कन्ट्रोल प्लस एफ गर्नुहुन्छ भने फाइन्ड भनेर यो ओपन भइहाल्छ। कन्ट्रोल प्लस भी गरौँ एन्ड यहाँनिर एबाउट अस हामीले यो पेस्ट गरिसकेपछि यहाँनिर सो गरिहाल्छ आखिर यो कहाँनिर छ एबाउट अस लेखा। यो भनेको एबाउट सेक्सनभित्रै एबाउट अस भन्ने यहाँनिर हामीलाई देखिरहेछ टाइटल, यसलाई कट गरिहालौँ। न अहिले हजुरले हेर्न सक्नुहुन्छ एबाउट अस भन्ने यो सिम्पली देखिरहेछ। त्यसपछि यो ट्रस्टेड लोकल सप्लायर्स लेखिरहेछ, यहाँनिर हेर्न सक्नुहुन्छ यो सप्लायर्स यो देखिरहेछ। ओके, सो अब भनेको यो welcome to Shri Ganapati trade and सप्लायरकै साइडमा छ हाम्रो लोगो, जुनलाई हामीले चेन्जेस गर्नु छ। एकचोटि जाम चेक गरौँ है कहाँनिर छ। So welcome to Shri Ganapati trade and supplier यहाँ छ एन्ड एबाउट अस यो ट्रस्टेड लोकल सप्लायर्स यहाँ छ। यसको मतलब यिनी दुइटाको बिचमा छ हाम्रो लोगो। बिचमा हजुरले हेर्न सक्नुहुन्छ एउटा डिभिजन भनेर यहाँ पहिले राखेको छ, जुन कि डिआइभी क्लास एबाउट इमेज भनेको छ। अलरेडी सबै कुरा खोलेकै छ एन्ड हामीले सजिलै बुझ्न पनि सक्छौँ। कोडहरू आफ्नै ल्याङ्ग्वेजमै लेखेको हुन्छ, सिन्टेक्स मात्र फरक होला बट भित्रको भाषाहरू अलमोस्ट सेमै हुन्छ because यहाँ इमेजेस भनेको छ। सो हामीलाई अलरेडी थाहा भइसक्यो यस त्यो इमेज नै होला, हामीले जुन चेन्जेस गर्नु छ त्यो इमेज नै हो क्या हो। ओके, सो यहाँनिर हामीले के बुझौँ भनेपछि क्लास एबाउट इमेज ऱ्यापर लेखेको छ। अब यसको भित्र नै हाम्रो फाफा स्टोर एएलटी लेखेको छ। अब यो भनेको स्टोरको एउटा लोगो जस्तो हो एन्ड यो लोगो त्यहाँ भित्र बसाएको छ। सिम्पली अहिले यो लोगोलाई हामीले यहाँदेखि हटाइदिउँ, जुन जुन यसलाई लेखेको छ यो भनेको लिस्ट आइटम हो, यसलाई हामीले सिम्पली कट गरिदिउँ। ओके, मैले यहाँनिर यसलाई कट गरिदिएको छु। कट गरिसकेपछि एकचोटि रिफ्रेस गरौँ पेजलाई एन्ड अहिले हेर्न सक्नुहुन्छ यो जुन बिचको आइकन थियो यो आइकन हरायो। अहिले भनेको यो आइकन हरायो एन्ड यो सिम्पली अलि खाली देखिरहेछ, अहिले यो ऱ्यापर मात्रै देखिरहेछ। अब यो ऱ्यापर पनि सिएसएसमा युज गरेको छ, जसको वाइड लेन्थहरू एन्ड यसको स्टाइलहरू डिजाइनहरू राखेको छ आफ्नै तरिकाले। अब यसको भित्र हामीले आफ्नो सोचेको इमेज राख्नु छ भने फर्स्ट अफ अल हामीले इमेज चाहियो। अब इमेजको लागि डाइरेक्टली हामी एकचोटि आफ्नै फाइल म्यानेजरमा जाउँ। फाइल म्यानेजरमा गइसकेपछि यहाँनिर जुन यो हाम्रो प्रोजेक्ट भन्ने फोल्डर एन्ड यसको भित्र जुन हाम्रो फाइल थियो JS file, CSS file and HTML जुन हाम्रो इन्डेक्स फाइल छ, यसैमा हामीले एउटा आफ्नो इमेजेस राखौँ। मसँग आफ्नो स्टोरको इमेज नभएर मैले सिम्पली एउटा कुनै पनि इमेजेस लगेको छु, डाउनलोड गरेको इमेजेस थियो एन्ड त्यो इमेजेसलाई मैले कपी गरिसकेको छु, यहाँनिर पेस्ट गरिदिउँ है। आफ्नै जुन प्रोजेक्ट फोल्डर छ यसैमा मैले पेस्ट गरिदिएको छु।
एन्ड सिम्पली हजुरले हेर्न सक्नुहुन्छ यो जुन इमेजेस छ एउटा युट्युब डिस्क्रिप्सन बक्स लेखेको छ। यो हामीले सिम्पली एउटा इमेजेस लिइसकेको छौँ। अब इमेजेसको फाइलको एक्सटेन्सन जुन छ यो भनेको एउटा जेपिजी इमेज हो एन्ड यो पनि हामीलाई जरुरी छ because हामीले इमेजेस कुन टाइपको फाइल हो अथवा कुन टाइपको इमेजेस हो यो हामीले लेख्नु जरुरी छ because कहिले कसो जेपिजी हुन्छ, जेपिइजी भनेर हुन्छ, पिएनजी इमेजेसहरू पनि हुन्छन्। सो सबै कुरा हामीले यहाँ बुझ्नुपर्छ। एन्ड योसँग हाम्रो इमेजको रिनेम गरिहालौँ है, because अहिले के लेखेको छ इमेज सर्च एन्ड हजुरको इमेजको लोकेसनहरू लेखेका छन्, 16 कोडेड ल्याङ्ग्वेजहरू छन्। सो यसलाई हामीले अहिले कट गरेर सिम्पली स्टोर भनेर लेखिहालौँ है। आफ्नो सर्ट फर्म जति सके सिम्पल राख्नु होला, सो बुझ्न सजिलो हुन्छ, लेख्न सजिलो हुन्छ। अहिले भनेको स्टोर भनेर यो हाम्रो इमेजेस भएको एक्चुअली कोडमा जाऊँ एन्ड कोडमा गइसकेपछि यो हजुरले हेर्न सक्नुहुन्छ यहाँनिर store.jpg भनेर हाम्रो यो इमेजेस यहाँ सो गरिरहेछ। अहिले हाम्रो यो फाइलभित्र मात्र देखिरहेछ, हाम्रो यो फोल्डरभित्र देखिरहेछ, बट यो सिम्पली अहिले हाम्रो वेबसाइटमा काम गर्दैन। एकचोटि गएर रिफ्रेस गरौँ भने पनि यो काम गर्दैन, जस्तोको त्यस्तै छ because यो इन्डेक्स फाइल हाम्रो ओपन छ। सो इन्डेक्स फाइल ओपन छ भने इन्डेक्स फाइलभित्र गएर काम गर्नु पर्यो। हामीले यहाँसम्म बुझेका छौँ store.jpg भनेर एउटा हाम्रो इमेज छ जुन यही प्रोजेक्टभित्र छ है, प्रोजेक्ट फोल्डरभित्रै छ। अब इन्डेक्समा गएर यसलाई जोडौँ। अब यहाँनिर जुन हाम्रो लिस्ट आइटम थियो, लिस्ट आइटमलाई त हामीले हटाइदियौँ, जुन आइकन थियो आइकनलाई हामीले हटायौँ। अब भनेको यसको भित्र हामीले इमेजेस लेख्नु छ। इमेजेस लेख्नको लागि यसको एउटा हाम्रो किवर्डहरू हुन्छन्, जस्तै इमेजेसको लागि यसको ओपन ट्याग क्लोज ट्याग हुन्न, सिम्पली एउटा ओपन ट्याग हुन्छ इमेजेसको लागि। यहाँनिर हामीले आइएमजी लेखौँ। आइएमजी लेख्न साथ हजुरको ओके इमेजेस भएको एन्ड यसपछि हामीले सोर्स लेख्छौँ, आखिर यो कहाँदेखि हामीले लिने हो। अब कुनै फोल्डरभित्र पनि हामीले फोल्डर बनाएको छौँ एन्ड त्यो फोल्डरभित्र हाम्रो फाइल छ भनेपछि फोल्डरको नाम लेख्नु पर्यो, ब्याकस्ल्यास एन्ड then फाइलको नाम लेख्नु पर्यो। बट अहिले हाम्रो यो केसमा जहाँ इन्डेक्स छ, जहाँ हाम्रो सिएसएस छ, सेम त्यहीँनिर हाम्रो आफ्नो इमेजेस पनि राखेको छ। सो सोर्स भनेको हाम्रो डबल इन्भर्टेड कमाभित्र हामीले यसलाई store.jpg लेख्ने भयौँ एन्ड योसँग हाम्रो डबल इन्भर्टेड कमा क्लोज हुन्छ। Then यसपछि हामीले एएलटीमा लेख्न सक्छौँ, नलेखे पनि हुन्छ। अल्टरनेट तरिका हो कि आखिर इमेजेस लोड भएन भने के सो गरिदिने। जस्तै फर एन इक्जाम्पल कहिले कसो वेबसाइटमा इमेजेस लोड हुन्न, त्यति बेला त्यो इमेजेस आखिर के रिलेटेड इमेज थियो, के को इमेजेस हो, यो कुरा पनि एज एन सर्ट वार्निङ मात्र देखाउनुको लागि हो। सो यो लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ, मैले अहिले एसआरसी मात्र लेख्छु। ओके, सोर्स भनेको सोर्स भएको इक्वल टु डबल इन्भर्टेड कमाभित्र यहाँनिर मैले लेख्छु स्टोर भनेर छ, STOR store.jpg भनेर छ। ओके, सो store.jpg भनेर छ। यहाँनिर अरू म केही लेख्दैन, यसलाई मैले क्लोज गरिदिन्छु। ओके, सो सिम्पली यहाँनिर मैले यति लेखेर यसलाई क्लोज गरिदिएकै छु एन्ड अल्टरनेट अहिले लेख्न जरुरी पनि छैन। सो यति नै लेखेर मैले यसलाई छोडिदिन्छु, ठिक छ। अहिले मैले यहाँ सिम्पली के लेखेको छु भने इमेजेस सोर्स store.jpg, यहाँनिर इमेजेस लिनुहोस् र राखिदिनुहोस्, बस त्यति हो। अहिले यसले हामीले यसको वाइड लेन्थहरू अहिले केही लेखेको छैनौँ, सिम्पल मात्र इमेजेसको लोकेसन राखिदिएको छु। एन्ड यहाँनिर एकचोटि गएर रिफ्रेस गरौँ। ओके, सो अहिले भनेको यहाँनिर हेर्न सक्नुहुन्छ यो जुन इमेजेस छ यो धेरै ठुलो देखिरहेछ, भास्ट देखिरहेछ। ओके, यसले गर्दाखेरि हाम्रो जति पनि एलाइनमेन्ट थियो यो सबै बिग्रिगयो। अब यसलाई एकचोटि मिलाऊँ हामीले एन्ड यसलाई मिलाउनुको लागि यहाँनिर हामीले सिएसएसमा यो कुरालाई हामीले चेन्जेस गर्नुपर्छ। बट सिएसएस भन्दा सुरुमा हामीले जुन यो इमेज राखेको छौँ यो इमेजको एउटा क्लास हामीले बनाऊँ, यसैभित्र एउटा क्लास हामीले बनाउँछौँ। यहाँनिर स्पेस गर्नुहोस् एन्ड यहाँनिर एउटा क्लास बनाऊँ। ओके, ल क्लास भनेको एबाउट सप डट यहाँ सप इमेजेस भनेर एउटा राखिदिएको छु मैले एउटा क्लास सिम्पली है। आफूले कुनै पनि एउटा क्लासको नाम लेखिदिनुहोस् एन्ड यसै क्लासभित्र हामीले सिएसएसमा चेन्जेसहरू गर्छौँ। ओके, सो एकचोटि हामीले यति नै राखौँ एन्ड यहाँनिर अब भनेको हामी सिएसएसमा जान्छौँ, स्टाइल.सिएसएसमा एकचोटि जाऊँ। स्टाइल.सिएसएसमा गइसकेपछि सो यहाँनिर अहिले हामीले एदेखि नै लेखेको छौँ कि आखिर जुन हाम्रो इमेजेस थियो यो इमेजेसको हामीलाई सिएसएसमा चेन्जेस गर्नु छ। जुन हामीले क्लास यहाँ डिनोट गरेको थियौँ सिएसएसमा हेर्न सक्नुहुन्छ एबाउट इमेज ऱ्यापर लेखेको छ र यसको भित्र जुन हाम्रो क्लास थियो सबको, यो क्लासको आखिर जुन इमेज छ यो इमेजेसको प्याडिङ कति राख्नु छ, डिस्प्ले कहाँनिर फ्लेक्स गर्नु छ, जस्टिफाई कन्टेन्टहरू छन् र योसँग हाम्रो एलाइनमेन्टहरू पोजिसनहरू सबै कुरा यहाँ लेखेको छ। सो यहाँ अलरेडी मैले सबै एआईदेखि नै युज गरेको थिएँ एन्ड एआईदेखि नै यो सिम्पली बनाइदिएको छ सिएसएस। अब भनेको एकचोटि पेजलाई रिफ्रेस गरौँ एन्ड सिम्पली हजुरले हेर्न सक्नुहुन्छ अब भनेको यो राम्ररी देखिरहेछ। अघिसम्म हामीले सिएसएसमा काम गरेको थिएनौँ, हामीले इमेजेस मात्र राख्यौँ।
त्यो इमेजेससँग हामीले क्लास राख्यौँ र त्यो क्लासलाई हामीले एआईसँग सोधेर हामीले इम्प्लिमेन्ट गरेको छौँ कि आखिर यसको सिएसएस बनाइदिनु जहाँ जसको एलाइनमेन्ट राम्ररी होस्, प्याडिङ राम्ररी राखिराखोस्। अब प्याडिङ हामीले इफ घटाउँछौँ भने है, इक्जाम्पलको लागि अहिले हामीले जुन यो प्याडिङ लेखेको छ 80 पिक्सल, यो यसलाई हामीले 10 पिक्सल राखौँ। इक्जाम्पलको लागि हामीले 10 पिक्सल राख्छौँ भने यो अहिलेको जुन यो निलो भाग हेरिराख्नु भएको छ यो सानो भइहाल्छ, अलिक कम हुन्छ एकचोटि इक्जाम्पलको लागि। ओके, सो यहाँनिर हेर्न सक्नुहुन्छ अब भनेको यो क्लास अलिक बेटर देखिरहेछ है, पहिलाभन्दा अलि हेर्दाखेरि पनि युनिकनेस देखिरहेछ। सो यसरी नै हामीले चेन्जेसहरू ल्याउनुपर्छ, चेन्जेस गर्नुपर्छ हामीले वेबसाइटमा। सो सानसानो सिन्टेक्सहरू भएको, सानसानो किवर्डहरू भएको, आखिर च्याट जिपिटी हामीले युज गर्छौँ अथवा अरू कुनै एआई टुल हामीले युज गरौँला, बट कसरी काम गर्छ यो कुरा पनि हामीले बुझ्न जरुरी छ। सो एचटिएमएल, सिएसएस, पिएचपीहरू भएको, जाभा स्क्रिप्टहरू भइगए, यिनी कुराहरूलाई हामीले सिम्पली सानो लजिक हामीले बुझ्नुपर्छ कसरी काम गर्छ भनेर। If we have to do this website to be work as an better static and dynamic वेबसाइटहरू हामीले प्रोपरली बनाउन सक्छौँ भने आफ्टर that हामीले यसलाई पछि सेल पनि गर्न सक्छौँ अर्को वेबसाइट बनाइदिएर। Because आजको टाइममा स्ट्याटिक वेबसाइट बनाइदिने, डाइनामिक वेबसाइट बनाउने, इ कमर्स प्लेटफर्महरू बनाइदिने एन्ड यिनी सबै बनाइदिएपछि फ्रिलान्सिङहरूमा धेरै नै हेल्प हुन्छ and we have to earn as a money पनि है। सो यिनी कुराहरूलाई बुझेर हामीले अब यसलाई कसरी लाइभ गर्ने हो। अहिले भनेको यो मेरो ल्यापटपमा काम गरिरहेछ, यो भनेको मेरो स्टोरेजमा सबै सेभ छ है, बट मैले अरूको मोबाइलमा गएर आफ्नो यो सर्च गरेर काम गर्दैन। कुनै पनि ल्यापटप, अरू कुनै ल्यापटपमा गएर म यो कुरा आफ्नो वेबसाइट हेर्न चाहन्छु पनि हुन्न, because यो वेबसाइट अहिले लाइभ छैन, सर्भरमा गएकै छैन। अब सर्भरमा जानको लागि हामीले वेब होस्टिङ पर्चेस गर्नुपर्छ, डोमेन पर्चेस गर्नु पर्यो।